विशेष अतिथिसँग कुराकानी गर्दैछु र मसँग हुनुहुन्छ नेपाल सर्वहारा कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष भावना विद्रोहीसँग समसामयिक अनि राजनीतिक विषयवस्तुसँग कुराकानी गर्छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
अलिकति बिसन्चो जस्तो देखिराख्नु भएको छ नि।
अहिले बिसन्चै छु। अब चाहिँ देशै रोगी भएको छ। अब देशै बिरामी भएको स्थितिमा एमसिसी जस्ता चाहिँ कथित राष्ट्रघाती भाइरस भित्रिएको स्थितिमा, राष्ट्रघात जनघात भएको स्थितिमा अब देशै बिरामी छ अनि देशको चिन्ताले गर्दा हामी आफै स्वतः बिरामी त हुने नै भइयो नि।
यस्तो भर्खरै अलिकति हामीलाई सुन्नमा आएको कुरा चाहिँ तपाईँको आत्मीय मित्रसँग केही हिजो चाहिँ नि एउटा विवाद भएको जस्तो कुराकानी सुनिएको थियो। यो बारेमा विभिन्न टिका टिप्पणीहरू भइरहेको छ। के हो खासमा यो बारेमा बताइदिनु, त्यसपछि हामी पार्टीको तपाईँको वैचारिक कुराकानीतर्फ अगाडि बढ्नेछौँ।
त्यो खासै केही होइन,
हजुर
त्यो खासै केही होइन।
हजुर
अनि हामी त्योभन्दा पनि देश, जनता, राष्ट्रियता, जनतन्त्रको विषयमा जाउँ न त्यतातिर चाहिँ जिना मसिना कुरामा अल्झिनु हुँदैन कि।
हजुर। यस्तो यो विषयवस्तु पनि सामाजिक सञ्जालमा कता कतै आएको थियो, त्यसपछि यसको सत्य तथ्य के रहेछ भनेर जनतालाई होइन अलिकति हुन्छ नि।
त्यो कस्तो भनेदेखि त्यो पात्र चाहिँ
हजुर।
जति बेला देशमा राष्ट्रघात भयो नि, खालि राष्ट्रघातको पक्षमा बोलिदिने, एमसिसीको पक्षमा बोलिदिने, अनि त्यसपछि अब लिपुलेख, लिम्पियाधुरा जस्ता हाम्रा पवित्र भूमिहरू चाहिँ अब नेपालको नक्सामा कैद गरेको छ होइन। अनि त्यो नेपालको नक्सामा कैद गरेको कुरालाई चाहिँ उसले चाहिँ अब त्यो चाहिँ के अरे भारतकै हो, नेपालको होइन भन्ने जस्ता कुरा चाहिँ गरिदिने, पुरै चाहिँ भाइरलको रूपमा चाहिँ त्यसरी चाहिँ लगिदिने। अनि गर्दा गर्दै उसले चाहिँ हाम्रो पार्टीलाई चाहिँ एकदम चाहिँ अनावश्यक डोमिनेसन गर्ने होइन। हामीले चाहिँ राष्ट्रियताको पक्षमा चाहिँ गरिरहेका कामहरू, जनतन्त्रको पक्षमा गरिरहेका कामहरू, अनि त्यसलाई डोमिनेसन गरिदिने। अनि त्यसपछि हाम्रो पार्टीका अनावश्यक कुराहरू लिन खोज्ने के, अनावश्यक कुराहरू लिन खोज्ने, उसलाई आवश्यक कुरै होइन कि। हाम्रो त एउटा के भनेदेखि म 53 सालदेखि नै चाहिँ माओवादी जनयुद्धमा चाहिँ हुने, त्यति बेलादेखि म पूर्णकालीन कार्यकर्ता भएर एउटा चाहिँ भूमिगत रूपमा पनि म चाहिँ त्यति बेलादेखि अहिलेसम्म छु। एउटा मालेमावादी आन्दोलनमा म चाहिँ सक्रिय भएको छु। अनि त्यति मात्रै नभएर चाहिँ अब तपाईँको चाहिँ पार्टीले चाहिँ अभिष्ट लक्ष्यहरू चाहिँ पुरा गरेन, अनि जनयुद्धको चाहना पुरा भएन, जनयुद्धको मर्म भावनामा ठेस लाग्यो भनेर चाहिँ माओवादी आन्दोलनको विरासत बचाउनको लागि चाहिँ हामीले चाहिँ सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भनेर चाहिँ गठन गरियो। भनेपछि यो पार्टी त्यस्तो ओपन पनि छैन र त्यस्तो भूमिगत पनि छैन। यो स्थितिमा चाहिँ उसले चाहिँ हाम्रो पार्टीभित्र चाहिँ गुप्तचरी गरिदिने के त, अब चाहिँ गुप्तचरी गरिदिने, अनावश्यक कुराहरू चाहिँ बुझ्न खोज्ने, अनावश्यक कुराहरू लिन खोज्ने, अनि चाहिँ यस्तै यस्तै कुराहरूमा चाहिँ अब सामान्य विवाद परेको हो।
जस्तो तपाईँहरू धेरै अगाडिदेखि सँगै हुनुहुन्थ्यो, तपाईँको आत्मीय मित्र पनि हो, उहाँको तपाईँ मित्र पनि हो, बिचमा के चाहिँ भएको थियो, किन चाहिँ यस्तो भयो?
होइन होइन होइन, म होइन होइन, हाम्रो खासै त्यस्तो खालको मित्रता होइन।
हजुर हजुर।
तपाईँले चाहिँ जुन आत्मीय मित्र भन्नुभयो नि, त्यस्तो खास त्यस्तो खालको मित्रतै होइन होइन। हाई हेलो त सबैजनासँग हुनु नै भयो होइन। अब चाहिँ उनी मेरो चाहिँ राजनीतिक साथी पनि, साङ्गठनिक साथी पनि होइन होइन, हिजोसँगै जनयुद्ध लडेको साथी पनि होइन। अनि त्यसपछि अहिले हामी एउटै पार्टीमा, जे होस् मेरो पार्टीमा सङ्गठित सदस्य पनि उनी होइन होइन। अनि ऊ मेरो चाहिँ पारिवारिक दाजुभाइ पनि होइन होइन। अनि उनको र मेरो जिल्ला पनि एउटै होइन होइन। अब चाहिँ हाई हेलो, चिनजान हाई हेलो त बोलिहालिन्छ, तर हाम्रो त्यो खास मित्रता भन्ने कुरा जुन तपाईँले चाहिँ आत्मीय साथी भन्नुभयो नि, आत्मीय साथी चाहिँ बिल्कुलै होइन। फेरि चाहिँ
तर तपाईँहरू सँगै हिँडिराख्नु भएको, सँगै चाहिँ कुराकानी गरिरहेको त हो नि।
होइन, त्यो त चाहिँ हाई हेलो त भइहाल्छ नि, हाई हेलो त भइहाल्छ नि, सिर्फ हाई हेलो मात्रै हो।
हजुर हजुर।
त्यस्तो खालको चाहिँ अब चाहिँ मित्रता, त्यस्तो खालको चाहिँ अब चाहिँ तपाईँले आत्मीय साथी भन्नुभयो त्यो चाहिँ होइन कि, हाई हेलो मात्रै हो।
यस्तो हाई हेलो भए पनि एक प्रकारको तपाईँहरूमा मानवता एउटा भावना थियो होइन, तपाईँ नामै भावना। त्यसपछि त्यो विवादै हुनुपर्ने, त्यसको मेन जड कारण चाहिँ के होला? तपाईँलाई के कुरामा चित्त बुझ्नु भएन कि या उहाँले चाहिँ तपाईँसँग के कुरामा चित्त बुझाउनु भएन त्यसपछि आक्रोशित तपाईँमा
होइन, अब चाहिँ उसको कामै चाहिँ अराजक हो कि। उसले किन न्यु खोजिरहेको थियो अस्तिदेखि भनेदेखि उसलाई चाहिँ यो च्याउसरी युट्युबहरूले चाहिँ हाइलाइट गरिदिरहेका, भाइरल भइरहेको, अनि ऊ अझै कसरी भाइरल हुने भन्नको लागि ऊ मसँग झगडा गरेर भाइरल हुन खोजेको मात्रै हो, केही विषय नै केही पनि होइन कि वास्तवमा।
तर आवेशमा त सुरुमा तपाईँ आउनुभएको भन्ने जानकारी प्राप्त भयो नि हामीलाई।
होइन, अब चाहिँ उसले अपशब्द बोलेपछि म त आवेशमा आउनु परिहाल्यो होइन। म एउटा चाहिँ महिलामाथि होइन उसले चाहिँ अश्लील शब्दहरू प्रहार गर्ने होइन, अनि चाहिँ अश्लील शब्दहरू प्रहार गरिसकेपछि अब मैले त त्यो सहन सक्ने कुरा भएन होइन। हो हो हो, अश्लील शब्द मैले बोल्न सुन्न सकिनँ मैले।
जस्तो कस्तो कुरा त्यो दर्शक श्रोतालाई सेयर गर्न सक्छौँ हामी?
होइन, किन उसले बोलो भन्दैमा, कुकुरले खुट्टा टोको भन्दैमा म खुट्टा टोक्न जान्न नि त। म त एउटा चाहिँ अब
तपाईँले कानुनी पाटोबाट चाहिँ तपाईँको न्याय खोज्न सक्नुहुन्छ नि, तपाईँले पनि प्रतिकारै गरिहाल्नुपर्ने स्थिति।
होइन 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 होइन, अब चाहिँ उसले अश्लील कुरा बोलेपछि अब चाहिँ आवेशमा आएँ, अनि आवेशमा आइसकेपछि अब त्यो त सामान्य भइ नै हाल्छ होइन। तर चाहिँ अब चाहिँ उसले जुन वर्ड बोल्यो नि त्यो वर्ड चाहिँ म यहाँ तपाईँहरूको अगाडि चाहिँ बोल्न सक्दिनँ, किनकि म त चाहिँ सभ्य समाज निर्माणको लागि लागेको मान्छे, सभ्य देश दुनियाँ निर्माण गर्नुपर्छ भनेर लागेको मान्छे। अनि उसले जे गर्यो जे बोल्यो त्यही, कुकुरले खुट्टा टोको भन्दैमा म त खुट्टा टोक्न जानु भएन नि त। उसले त जे पनि बोल्छ नि, उसले त के बोलेको छैन। गर्दा गर्दा चाहिँ नेपालै चाहिँ हाम्रो देश नेपालै नेपाल होइन, भारतको प्रान्त हो भन्दै हिँडिरहेको छ। उसको त के कुरा गर्ने, उसले जे बोलो मैले यहाँ त्यही बोलिरहनुपर्छ भन्ने छैन नि। म जे होस् कुकुरले खुट्टा टोको भन्दैमा म खुट्टा टोक्न जान्न। उसले बोलेको ओड शब्द चाहिँ म यहाँ बोल्न सक्दिनँ, म बोल्न चाहन्न मैले।
जस्तो त्यसपछि तपाईँले प्रतिकार गरिसकेपछि त्यो अश्लील शब्दहरू तपाईँहरूमाथि जुन एउटा चाहिँ नि हरकत त्यो खालको भइसकेपछि तपाईँले सहन सक्नुभयो, तपाईँले प्रतिकार गर्नुभयो, त्यसपछि तपाईँमाथि हातपात भयो भन्ने खालका जानकारीहरू आएको थियो, सत्य हो कि के हो खास?
हो, अब च्याप्टर क्लोज गरौँ, अन्तै जाउँ न। यो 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 भन्दा पनि यस्ता यस्ता कुरामा चाहिँ, यो पर्सनली कुरामा चाहिँ, व्यक्तिगत कुराहरूमा चाहिँ हामी चाहिँ अल्मलिनु हुँदैन कि।
हजुर, अहिले तपाईँहरूको अहिले मेलमिलाप भइसकेको हो, आपसी सहमति भयो के छ?
ए छैन छैन, उसँग मैले के अरे चाहिँ न झगडा गर्नु छ न मेलमिलापै गर्नु छ के, न झगडा गर्नु छ न मेलमिलापै गर्नु छ के। अब त्यो त चाहिँ एउटा चाहिँ अश्लील कुरा बोल्दा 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 अनि त्यसपछि अनि चाहिँ मुलुक एकतिर गइरहेको छ, अनि चाहिँ उल्टो दिशामा हिँड्दा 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 गरेर अनि त्यो अराजक हुँदा हुँदा गरेको हुनाले अब ठिक छ भनेर चाहिँ मिडियाले चाहिँ अब एउटा चाहिँ त्यस्तै खालको खुराक पाएर चाहिँ उसलाई चाहिँ भाइरल बनाइदिएको हो होइन, उसलाई हाइलाइट गरिदिएको हो। अब भनिसकेपछि अब त्यो मैले अब अहिले मसँग झगडा पनि उसले चाहिँ त्यही अब भाइरल हुनकै लागि चाहिँ अब झगडा डिस्कस गरेको, अरू केही पनि होइन। भनिसकेपछि त्यो उसँग मैले मिल्नु न झगडा गर्नु, उसँग मैले मिल्नु पनि छैन, मैले उसँग चाहिँ झगडा गर्नु पनि छैन। हिजो मैले चाहेर झगडा गरेको पनि होइन, उसले चाहिँ आफू भाइरल हुनको लागि चाहेरै झगडा गरेको, चाहेरै न्यु खोजेको के त।
यो ठोकुवा छ, यो ठोकुवा छ।
हजुर, ठोकुवा छ, ठोकुवा छ, भाइरल हुनकै लागि उसले चाहिँ अब त्यसरी झगडा गरेको कि मसँग।
जस्तो तर तपाईँलाई त्यत्रो हातपात हुँदाखेरि तपाईँले चाहिँ कानुनी उपचार किन खोज्नु भएन त? यसको पछाडि के छ त रहस्य?
अब बिस्तारै खोज्नुपर्छ, बिस्तारै खोज्नुपर्छ। उसले अब एक्सक्युज गर्ला भन्ने मलाई लागेको छ होइन, एक्सक्युज गर्ला भन्ने लागेको छ। एक्सक्युज गर्यो भनेदेखि ठिक छ, छोडिदिने होइन, ठिक छ। अब चाहिँ एउटा चाहिँ नेपाली जनताको छोरो हो होइन, उसले त आफूलाई नेपाली नै हुँ भन्दैन होइन। अनि चाहिँ एउटा नेपाली जनताको छोरोलाई अब चाहिँ माफी माग्दाखेरि माफी दिनु परिहाल्यो। अब चाहिँ तर चाहिँ उसले एक्सक्युज गरेन भनेदेखि अब चाहिँ कानुनी उपचारमा पनि जानुपर्छ।
भनेपछि तपाईँ यदि उहाँले तपाईँलाई आएर माफी माग्नु भएन भने त्यो जुन दुर्व्यवहार गर्नुभएको छ त्यसको चाहिँ नि उहाँले आत्मा वहन गर्नु भएन भने तपाईँ कानुनी उपचारमा जाने पक्का छ।
ओ पक्का छ, पक्का छ। मसँग एक्सक्युज गरेन भने अब चाहिँ कानुनी उपचारमा जाने पक्का छ।
ठिक छ, तपाईँहरू चाँडो मेलमिलाप गरेर अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ।